आदरणीय दर्शकवृन्द, अभिवादन। बौद्ध संचार टेलिभिजनको प्रस्तुति कार्यक्रम अमृत बाणीमा सदा झैँ आज यहाँहरूमाझ उपस्थित भइसकेको छु। म प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। त आज मैले एक विशेष पात्रलाई यहाँ स्टुडियोमा निम्त्याएको छु। स्थानीय हुनुहुन्छ, समाजसेवी, एक अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग जोडिएर उहाँको अन्तरङ्ग संवाद नाम रहेको छ रामकृष्ण बराल। त्यसो त हामी रामनवमीको पूर्व सन्ध्यामा छौँ। आजको हाम्रो कार्यक्रम रामराज्य, अध्यात्म विज्ञान, सेवा प्रवाह, सुशासन, देशमा शान्ति र रामनवमी, राम श्री रामको नाम, राम भन्नासाथ कृष्णको कुरा आउला। हामीसँग साथ हुनुहुन्छ राम र कृष्ण दुवै, बराल पनि थप्नुपर्छ त्यहाँ। हजुर नारायण, आराम हुनुहुन्छ?
नमस्ते हो, एकदम ठिक छ।
बहुप्रतीक्षा, धेरै समयको अन्तरालपछि यहाँलाई मैले धेरै अगाडिदेखि निम्ता गर्दा गर्दै पनि समयको विविध बावजुदले आज मैले सफल भएको छु यहाँ उपस्थित गराउन, यहाँबाट केही बाणीहरू प्रचारित प्रसारित गराउनुको लागि। र मैले अघि पूर्व परिचयको क्रममा, अभिनन्दन अभिवादनको क्रममा भने, हामी सुशासन भन्छौँ देशमा, हामी सेवा प्रवाह सुस्त गतिले दिन नागरिकहरूलाई चाहन्छौँ भन्छौँ। हामी शान्ति पनि चाहन्छौँ। शान्ति बिना विकास सम्भव छैन, मानवीय चेतको उजागर पनि सम्भव छैन। यहाँ त अब लामो समय भर्खरै निवर्तमान हुनुभएको यो मानव अधिकार तथा शान्ति समाज केन्द्रीय सभापतिबाट कस्तो लागिरहेको छ? हामीले अहिले भर्खर प्रस्तुत गरिएका विषय यहाँको अनुभूतिमा कस्तो लागिरहेछ? के होला शान्ति भनेको के होला?
एकदमै धन्यवाद। पहिला त म अघि यहाँले पृष्ठभूमिमा भन्नुभयो, स्थानीय वासीको हिसाबमा पनि यो तपाईँको सञ्चार समूह साथीहरूलाई बधाई दिन चाहन्छु। कम्तीमा मैले यहाँ आफ्नो भूमिमा, आफ्नो क्षेत्रमा, आफ्नै घर आँगनमा तपाईँहरूसँग बसेर चाहिँ अन्तरङ्ग हुने अवसर यो धेरै अगाडिदेखि मैले पनि चाहेको थिएँ। तर म अब यहाँको कुरामा आएँ। शान्ति समाजको 27औँ राष्ट्रिय परिषद बैठकको तयारी हुँदै गर्दा र 2 वर्ष अगाडि म शान्ति समाजमा केही निश्चित एजेन्डाहरू लिएर आउँदै गर्दा मेरो के थियो भनेदेखि एउटा उद्देश्यहरू त धेरै हुन्छन्, तीमध्येको एउटा विशेष चाहिँ के पनि थियो भने म शान्ति समाज सँगसँगै हाम्रो देशका चाहिँ सबै जिल्लाहरूमा पुगेर शान्ति समाजको अभियान, शान्ति समाज के हो, एउटा अभियन्ताले गर्नुपर्ने भूमिका के हुन् र हामीले सोचेको जस्तो अघि यहाँले भन्नुभयो जस्तो एउटा हामीले चाहिँ नि हाम्रा पौराणिक कथाहरूबाट पनि भन्छौँ राम राज्यको अवस्था के हो भन्ने कुराहरूमा के छ त यो अवस्था। हामी लोकतन्त्रको करिब 2 दशकको सेरोफेरोको पूर्व सन्ध्या भनौँ, यो 18-19 वर्षको दौरानमा छौँ हामी। त्यहाँसम्म आइपुग्दाखेरि के छ त भनेर जाने क्रमको व्यस्तताले गर्दा आउन सकिनँ म, र आज अवसर जुरेको छ। र विशेष गरी शान्ति भन्नाले चाहिँ शान्तिका धेरैवटा चाहिँ नि परिभाषाहरू रहलान्, मान्छेका आफआफ्ना होलान्, तर निर्धक्क भएर मानिसले आफ्ना चाहिँ नि सामाजिक, आर्थिक, राजनैतिक विचारहरू राख्दै आफ्नो चाहिँ नि जीवन उपयोगी चाहिँ नि कर्म गर्न पाउनु र त्यो पनि के हो भने मैले यसमा यो राजनैतिक सांस्कृतिक किन भने भनेदेखि कतैपट्टिबाट पनि मान्छेलाई प्रताडित गरिनु भएन, उसले निर्धक्क भएर चाहिँ नि आफ्नो जीवन चाहिँ नि अगाडि बढाउन सकोस्, त्यो नै वास्तवमा शान्ति हो। खालि भौतिक शान्ति अथवा चाहिँ आर्थिक शान्ति भने अभावरहित जीवनले मात्र चाहिँ शान्ति प्राप्त हुँदैन। यहाँ आफै अझ अध्यात्मको एउटा स्रोतकर्ता नै हुनुहुन्छ। मैले यहाँको अगाडि अरू धेरै यो अध्यात्मको कुरातिर म गइनँ, तर एउटा पिसको लागि चाहिँ धेरै कुराहरू मिल्नुपर्छ र यही भन्छौँ हामी त कि मान्छेका चाहिँ जब सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू जहिलेसम्म सुरक्षित रहँदैनन् तबसम्म हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ।
अलिकति यहाँलाई सानो प्रश्न मेरो, हामी नवरात्रि विशेषमा पनि छौँ अहिले र चैत्र शुक्ल यो 9 दिनसम्मको रात्रि नवरात्रि हो र दुर्गाको उपासना पनि गर्छौँ हामी चैत्राष्टमीको सन्दर्भ र यसै सन्दर्भमा रामनवमी, अयोध्या नरेश दशरथबाट श्री भगवान प्रकट भइरहँदाखेरि यो राम नवमी, चैत्र शुक्ल नवमीको पूर्व सन्ध्या भगवान कृष्ण उनैलाई बताइएको छ। राम उनी कृष्ण, उनी बुद्ध, यहाँको नामसँग अलिकति मैले जोड्न चाहेँ। तपाईँ राम पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ, के होला श्री राम, श्री कृष्ण, रामनवमी तपाईँलाई छोटो भन्नुपर्दाखेरि के जस्तो लाग्छ? राम राज्य भन्नाले के जस्तो लाग्छ?
यही हो, यो अब रामको कन्सेप्टलाई त हामीले अब मेरो चाहिँ एउटा आफ्नै प्रसङ्गले जोडिएको छ। म जुम्ल्या हुँ र राम मेरो म जन्मसिद्ध अधिकार नाम हो भने कृष्ण चाहिँ पछि जोडिएको हो। म जुन कुलमा जन्मेँ बराल मेरो थर भयो, त्यसले गर्दा मेरो यो चाहिँ नि एउटा प्रसङ्ग मिलेको हो।
हजुर
त्यसले गर्दाखेरि जुन राम राज्यको कन्सेप्टको हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ नि राम एउटा सत्यको प्रतीक हुन्। पौराणिक पात्रको रूपमा हामीले हाम्रा अध्यात्म जीवनमा चाहिँ हेर्छौँ, रामको जीवनीहरू पढ्छौँ। उनले प्रजाप्रति चाहिँ नि उत्तरदायी हुँदै गर्दा र एउटा चाहिँ नि सुशासन सहितको चाहिँ नि आफ्नो रामराज्य प्रदान गर्दै गर्दाखेरि आफ्नो जीवनका चाहिँ नि उपयोगी क्षण र आफ्नो जीवनको हामी अहिलेको भाषामा शान शौकत अथवा ऐसो आराम भन्छन्, त्यो चिजलाई उहाँले जसरी तिलाञ्जली दिनुभयो त्यसका केही अंश मात्रै पनि हाम्रा चाहिँ नि नेतृत्वकर्ता जो नेतृत्व सिटमा पुग्नुहुन्छ, जुन चालक सिटमा हुनुहुन्छ, उहाँहरूले त्योबाट अहिलेको म्याथमेटिकली भन्छौँ नि हामी एउटा अंश, त्यो अंश मात्रै पनि उहाँहरूले आफ्नो जीवनमा हामी आम नागरिकप्रति चाहिँ व्यवहार देखाइदिनु भयो भने वास्तवमा रामराज्य स्थापित हुन चाहिँ धेरै लाग्दैन।
पनि
किनभने त्यो सत्ययुग थियो, त्यहाँ कठोर चाहिँ साधना गर्नु पर्थ्यो। भगवान्ले पनि भगवान्का पौराणिक कथाहरूले पनि के छ भने कलीमा साधनाको चाहिँ अवसरहरू अत्यन्तै क्षणिक कुराहरूले पनि त्यो प्राप्त लक्ष्य प्राप्ति हुन्छ भनिएको छ, त्यो कथालाई यदि विश्वास गर्ने हो भने। त्यसले गर्दा म चाहिँ भन्छु त्यो रामराज्य स्थापना गर्नलाई हाम्रा इन्स्टिट्युसन यी तीन तहका सरकारहरू बनेका छन्, ती सरकारको चालक दलमा जो चालक सिटमा जो जो हुनुहुन्छ उहाँहरूले पर्सि आउँदै गरेको हामी पनि यहाँ विशेष रूपमा मनाउँछौँ। हाम्रो चामुण्डा देवीकोमा अझ रथको चाहिँ रथ यात्रा हुन्छ। त्यो राम राज्यको चाहिँ नि परिकल्पना उहाँहरूले गर्दै चुनावमा गएर त्यो सिटमा पुगिसक्नु भएका जतिले रामकथालाई अझ नजिकबाट थोरै अध्ययन गरेर केही अंश यदि लागू गर्न सक्दिनु भयो भने रामराज्य चाहिँ नि को चाहिँ नि हाम्रो रामराज्य प्राप्तिको लक्ष्य चाहिँ धेरै टाढा पुग्दैन। तर अप्ठ्यारो त्यहीँनिर छ कि अब त्यसलाई उहाँहरूले ग्रहण गर्ने कि नगर्ने।
उहाँहरूको कारण, नेतृत्वको कारणले कति दुःखदायी पीडाहरू पनि छन्, सडक छचल्किएको अवस्था छ, शक्ति सङ्घर्ष छ, शक्ति सञ्चय भन्दा पनि शक्ति सङ्घर्ष छ, सडक छरपष्ट छ, अब हाम्रो आर्थिक विषमताहरू पनि धेरै छन्। यहाँले एउटा आफ्नो लामो जीवनमा एउटा अभियन्ता भइरहँदा र रामराज्यको कुरा गरिरहँदा र भगवान् श्री रामको जन्म सँगसँगै हनुमानको पनि जन्मको प्रसङ्ग आउँछ। चैत्र शुक्ल नवमीमा भगवान् श्रीरामले पदार्पित भएकै अवस्थामा त्यही जुन गुरुको वशिष्ठको आदेश अनुसार प्राप्ति भएको प्रसाद लिएर श्रीराम पैदा हुनुभएको र त्यही प्रसादले हनुमानको पनि पैदा भएको प्रसङ्ग छ। यहाँ एउटा बागमतीको तटमा एक अभियानको रूपमा हनुमानजीलाई पनि जोडिरहँदा, हनुमान वाटिका बनाइरहँदा, हनुमान वाटिकाप्रतिको यहाँले गरिरहनु भएको एउटा त्यो चाहिँ चिन्तन चर्चा विशेष करिब केही वर्षतादेखि यहाँले गर्नुभएको त्यो सान्निध्यता के भन्नुहुन्छ? यो हनुमान वाटिकाको विषय के हो अलिकति चर्चा
यो हनुमान वाटिकाको कन्सेप्ट चाहिँ के छ तपाईँको भने आज करिब करिब झन्डै 570-80 हप्ताको सेरोफेरोमा यो बागमती सफाई अभियान पुग्दै गर्दाखेरि तत्कालीन मुख्य सचिव हुनुहुन्थ्यो आदरणीय लीलामणि सर, उहाँले यो कन्सेप्टलाई ल्याउँदै गर्दा र मलाई लाग्छ त्योभन्दा अगाडि पनि एउटा साधना परिवार थियो गायत्री के भन्ने, मैले अहिले नाम बिर्सेँ, त्यसमा डाक्टर राजु अधिकारी सहितको समूहले यसलाई सुरुवात गर्दै गर्दाखेरि जीवनका निकै उपयोगी समयहरू मैले पनि त्यसमा खर्च गरेँ र मलाई त्यसमा लाग्दै गर्दाखेरि बिजाएको कुरा चाहिँ के रह्यो भने हुन त कहिलेकाहीँ हामी बढी आशावादी भयौँ भने हामीलाई चोट पुग्छ, सायद त्यो हाम्रो दौडाइ के थियो त्यो कुदाइ चाहिँ भने सायद बढी आशावादी भयौँ होला। तर त्यो अभियानको उद्देश्य त्यतिखेर हामीले चाहिँ तत्कालै अब बागमतीलाई चाहिँ हामी सफा गरेर चाहिँ हामीले नुहायौँ पनि। गुजेश्वरीमा यहाँलाई कतिको स्मरणमा छ, आदरणीय मुख्य सचिव सहित पूर्व मुख्य सचिव लीलामणि सर सहित नुहाइधुवाइ पनि गऱ्यौँ।
याद छ?
तर त्यो एउटा दिवा सपना जस्तो भयो हाम्रो लागि, किनभने हामीले पनि सायद लामो चाहिँ नि सोच गरेनछौँ कि, किनभने भौतिक रूपमा बागमतीलाई हामीले अहिले यथेष्ट राम्रो बनाएका छौँ। तर पनि आज बागमती चाहिँ नि दुःखका साथ स्वीकार्नुपर्छ, मृत अवस्थामा बगिरहेकी छन्। जो हाम्रो जीवनको चाहिँ जननी हुन्, उनलाई आफ्नै अगाडिबाट बिहान बेलुकै बिहान बेलुकै एउटा मृत अवस्थामा बग्दै गरेको देख्दाखेरि कता कता एउटा भावना आउँछ। र त्यसमा लाग्दै गर्दाखेरि लामो समय बितिसकेपछि हामीले यो माथिल्लो भेगमा छुट्टै बागमती सुरुवात गर्दै गर्दाखेरि एउटा के चेतना भयो भने, ओहो यो परिणाममा पुग्न चाहिँ धेरै समय लाग्छ, यो जीवनका यो आरोह अवरोहमा खर्च गरेको यो समयले एउटा ठोस मेरो समुदाय, मेरो यो ठाउँलाई अथवा चाहिँ नि त्यो सम्पत्ति नगरपालिकाको होला, यहाँका चाहिँ नि यो क्षेत्रमा बसोबास गर्नेका चाहिँ नि होला नि, तपाईँ हाम्रो होला, र त्यो कसको होला, म यसैको भनेर डिफाइन पनि गर्न सक्दिनँ। त्यो एउटा पब्लिक प्रपर्टी बनाउँदै गर्दाखेरि यसमा भन्दाखेरि एउटा ठोस दिने चिज के हुनसक्छ भनेर मैले आफूले आफूलाई टटोल्दाखेरि चाहिँ नि एउटा बागमतीको जमिन जहाँ मेरा पुर्खाहरूले चाहिँ नि हिजो कोदाली चलाए, त्यही जमिनको सेरोफेरोमा रहेको एउटा जमिन प्राप्त गरिसकेपछि त्यो जमिन अधिकार सम्पन्न बागमतीको हो, त्यो कसैको व्यक्तिगत होइन। कोही कोही साथीहरूले मलाई नै मेरो त्यहाँ पछाडि भएको हुनाले ए तेरो पो हो कि के हो अलिअलि त भन्छन्, त्यस्तो केही पनि होइन। त्यो विशुद्ध आम मानिसहरू, तपाईँ हाम्रो सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो र आजको दिनमा कानुनी रूपमा अधिकार सम्पन्न बागमतीको प्रपर्टी। उहाँहरूलाई गएर रिक्वेस्ट गऱ्यौँ, त्यो कथा अरू कुनै कार्यक्रमको बिचमा गरौँला, मैले यसलाई छोट्याएँ। उहाँहरूले अनुमति पाइसकेपछि हामी एउटा यस्तो पाशुपत क्षेत्रको यस्तो पुण्य भूमिमा छौँ। मलाई यहाँलाई त अझ अवगत नै छ, अझ अरू ठाउँमा म यसलाई अझ विस्तारमा भन्ने गर्छु। हामीसँग माथि उत्तर गया छ, त्यसपछि गोकर्णेश्वर महादेव, सीताघाट, रावण घाट हुँदै हामी हत्यामोचन घाट, हनुमान घाट, यावत यी घाटहरू गर्दै जाँदाखेरि हामी चाहिँ नि कटुवाल दहसम्म पुग्दाखेरि हाम्रो सारा जीवन नै मलाई लाग्छ यी घाटहरूको चर्चा परिचर्चा र त्यो जात्रामा हिँड्यो भने हाम्रो शरीर नै निवृत्त हुन्छौँ हामी, निवृत्तमा जान्छौँ हामी।
भ्याइँदैन हो, भ्याइँदैन हो,
र त्यहाँ मेरो बाल्यकालमा यो 35-36 सालको कुरा होला, यहाँले यो अवसर दिनुभयो, मैले यो कुरालाई थोरै जोडेँ। बाल्यकालको यो बागमतीमा खेल्ने क्रममा मलाई समुदाय के हो पनि थाहा छैन। हामी साबिक डौडीक भन्छौँ, अहिले जम्मू डाँडाको नामले चर्चित भएको छ। डौडीको नजिकै आएर दुईजना मानिसहरू पहिला उहाँहरू स्नान गर्नुहुन्छ, आफ्ना पितृ आदि चाहिँ नि देवहरूलाई पानी दिनुहुन्छ, जल दिनुहुन्छ र तिथि पनि के हो मलाई थाहा छैन, बाल्यकालको त्यो मलाई धुमिल हुँदै गएको चाहिँ नि एउटा चाहिँ नि सम्झनामा उहाँहरू एक आपसमा यो हनुमानजीको चाहिँ आसनमा बसेर एकले अर्कालाई अबिर लगाएर पूजा गरेको चाहिँ मेरो बाल मस्तिष्कमा एट्याच थियो, त्यो जोडिएको थियो, आएको थियो।
मानस पटलमा त्यसरी आयो।
र यो अभियान गर्दै गर्दाखेरि जब त्यो जग्गा आएपछि यहाँ के राख्ने भन्दाखेरि त्यहाँ चाहिँ नि रामको मन्दिर छ, यहाँ माथि चाहिँ नि हत्यामोचन घाट, परशुराम घाट हो, वास्तवमा हत्यामोचन घाट भनेको परशुराम घाट हो, परशुराम घाट छ। त्योभन्दा माथि गएपछि हामी गोकर्णेश्वर पाउँछौँ, सुन्दरी माई हुनुहुन्छ भने चाहिँ के राख्ने त भन्दा मेरो त्यो बाल मानसपटलमा अड्केको कुराले मलाई थोरै क्लिक गर्यो कि यहाँनिर त हनुमान यसरी मान्छेहरू नुहाइरहेका थिए, त्यसको जिस्टमा त म पुग्न सकेको थिइनँ। साथीहरूको बिचमा मैले प्रस्ताव गरेँ यसलाई हनुमान वाटिकाको रूपमा लैजाउँ, यसलाई सबैतिर एउटा कङ्क्रिटको भन्दा अलिकति हामी वातावरण प्रेमी मान्छेहरूले चाहिँ नि वातावरणको लागि काम गरेर यसलाई खुल्ला समय ठाउँ राखौँ र केही बोट बिरुवा लगाएर एउटा वाटिकाको रूपमा चाहिँ बनाउँ भन्दा साथीहरूले मेरो चाहिँ नि प्रस्तावलाई सहर्ष स्वीकार्नु भयो र हामीले यहाँ चाहिँ नि हनुमानजी, त्यसपछि चर्चा परिचर्चा अनुसार पञ्चमुखी हनुमान चाहिँ स्थापना गऱ्यौँ र पर्सि आउने 30 गते यहाँ हामीले एउटा चाहिँ भजन कीर्तनको कार्यक्रमसहित हनुमानको चाहिँ विशेष पूजाको पनि कार्यक्रम राखेका छौँ र छोटोमा मैले यसरी यो स्थापना भएको यहाँलाई जानकारी गराएँ।
त दर्शकवृन्द, हामी बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुशासन, सेवा प्रवाहको मूल बाटो कार्यक्रम अमृतवाणीमा छौँ। आजका विशेष अतिथि हुनुहुन्छ स्थानीय एक विशेष अभियन्ता, राष्ट्रिय स्तरमा भन्नुपर्दा उहाँ भर्खरै निवर्तमान अहिले सल्लाहकार विशिष्ट मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापतित्वको पद ग्रहण गरेर आफ्नो कर्म गरिरहनुभएका एक अभियन्ता रामकृष्ण बरालज्यूसँग म अन्तरङ्ग संवाद गर्दैछु आज। र अहिले आउँदै गरेको रामनवमी, र त्यसको 3-4 दिनपछि हनुमान जयन्ती, हनुमान वाटिकाको स्थापना र यो डौडिक भन्ने जुन क्षेत्र छ जम्बुडाँडा नजिकै, त्यसको उत्तरपट्टि हनुमान वाटिका छ, विशेष तीर्थस्थल हो र तीर्थस्थलको यो सुन्दरी माई बागद्वारदेखिको तीर्थस्थल र शङ्खमूल अनि यो के अरे कालमोचन घाटसम्मका र अनेक अनेक चर्चाहरू उहाँले आफ्नै उसबाट गरिसक्नु भएको छ। र भर्खरै अहिले 1-1.5-2 महिना अगाडि हनुमान वाटिका नजिकै विशेष अहिले बनेको पोहोर साल मात्रै उद्घाटन भएको पुलको दक्षिण भागमा हामीले सबैले भनौँ न शिवको प्राण प्रतिष्ठा पनि गरेर शिवमूर्ति पनि स्थापना गरेका छौँ। यहाँलाई अवगत छ, रामकृष्णज्यूलाई पनि। र त्यहीँ चाहिँ अब हाम्रा विशेष प्रिय पात्र गुरु फाल्गुनानन्द गुरुजीको पनि त्यहाँ शालिग अनावरण स्थापना भएको अवस्था छ। मैले अलिकति प्रसङ्ग रामकृष्ण बरालज्यूलाई मैले सानो फेरि प्रसङ्ग जोड्न चाहेँ। हामी रामनवमीकै पूर्व सन्ध्यामा छौँ र राम र कृष्ण नाम कसरी रह्यो भन्ने सन्दर्भमा यहाँले आफ्नो प्रस्तुति गरिसक्नु भएको छ। वास्तवमा राम राज्य र खास गरी यो राम नवमी हामीले यसबाट सिक्नुपर्ने निचोड कुरा चाहिँ के होला जस्तो लाग्छ, छोटो शब्दमा केही भन्नुपर्दाखेरि?
वास्तवमा रामनवमी भनेपछि त काहीँ न काहीँ हामीले रामनवमीको दिन राम चर्चा परिचर्चा त गर्नै पर्छ।
पक्कै
मैले अघि पनि भने, रामनवमीबाट राजा चाहिँ नि जुन एउटा राजकीय गुरुकुलमा जन्म लिएका चाहिँ नि रामले आफ्नो एउटा मर्यादा स्थापित गर्नको लागि गरेको योगदान र जब पछि वनवासबाट फर्किसकेपछि राज्य चलाउने क्रममा मैले कथा यहाँ बताइनँ, जुन एउटा आफ्नो अहिलेको भाषामा, अहिलेको बोलीचाली भाषामा हामी भनौँ जनताबाट आएका केही असन्तुष्टिको लागि जसरी आफ्नो जीवनको एउटा पार्टलाई नै उहाँले जुन अन्त्य गर्नुभयो नि, हो त्यही नै हो।
लोककला
ती कुराहरूबाट केही कुराहरू सिक्नु पर्यो कि हाम्रो सरकार भनौँ अथवा सरकारमा रहेका चाहिँ मन्त्रीहरू भनौँ अथवा चाहिँ राजनीतिक दलहरू भनौँ, ती दलका शीर्ष नेताहरू भनौँ, उनीहरूले यहाँबाट केही कुराहरू चाहिँ सिक्नु जरुरी छ। यो होइन कि रामनवमीको दिन चाहिँ 20वटा मन्दिरमा जानुभयो, 2 घन्टाको चाहिँ लेक्चर भाषण दिनुभयो। भाषण अहिले हामी आम नागरिक सुन्न बेग्रो छैनौँ, हामीलाई थकाइ लाग्छ।
छैन, हो,
म आफ्नो कतिपय कुराहरूमा म जिल्लातिर जाँदा नि भन्छु, मेरो बोल्ने कुराहरूलाई प्रश्न उत्तरको रूपमा राख्नुहोस् है, र मैले अलिकति लामो भूमिका लिएँ भने मलाई रोक्नुहोस् है पनि भन्छु म। किनभने आम नागरिकलाई त के हो भनेदेखि रिजल्ट चाहिएको छ। तपाईँ हामी आम नागरिक हौँ नि, हामीलाई रिजल्ट चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई सुशासन चाहिएको छ, हामीलाई यो राजनीतिक चाहिँ नि खिचातानीबाट हामी टाढा पिस भएर काम गर्न चाहन्छौँ। र त्यो जुन संविधान प्रदत्त हाम्रा अधिकार पनि हुन् भने पटक पटक किन चाहिँ नि हाम्रा अधिकारलाई चाहिँ नि संविधान प्रदत्त हाम्रा अधिकारलाई उहाँहरूले चाहिँ नि कुण्ठित गर्न खोज्नुहुन्छ। त्यसले गर्दा कम्तीमा यो आउँदै गरेको रामनवमीमा तपाईँहरू जतिवटा कार्यक्रममा पुग्नुहुन्छ, जतिवटा खादामाला लाउनुहुन्छ लाउनुहोस्, खादामाला माथि माथि अझ अरू पनि लाउनुहोस्, त्यसमा आम नागरिक हामीलाई केही छैन। तर त्यो दिनको विशेष दिनको कथाको केही अंश आफ्नो टेबलमा बसेर आफूप्रति उत्तरदायी संस्थाले पब्लिकको चाहिँ जनताको चाहिँ कुन पार्टलाई चाहिँ निर्देशित गर्छ, सबैजनाले एकैजनाले सबै मर्यादा पुरुष श्रीराम बन्न सकिन्छ भन्न खोजिएको पनि होइन।
छैन, हजुर।
मात्र के हो भने उहाँले आफ्नो त्यो कथामा हामीले हेर्छौँ, हामीले उहाँको जीवनी पढ्छौँ, त्यो पढ्दाखेरि एउटा चाहिँ आफ्नो नागरिकको एउटा सामान्य आफ्नो आम नागरिकका चाहिँ केही सशङ्कित सङ्कुचित विचारहरूको लागि पनि के भने होइन म चाहिँ अभिभावक हुँ, मैले अभिभावकीय भूमिका निर्वाह गरेर यिनीहरूको चाहिँ के भने त्यो दोष चाहिँ मेटाउनुपर्छ भन्ने भावनाले जुन उहाँले आफ्नो जीवनलाई एउटा परित्याग गर्नुभयो, आफ्नो आधा जीवनलाई, आफ्नो अर्धाङ्गिनी सहितको जीवनलाई जुन परित्याग गर्नुभयो, त्यो भनेको त उहाँको आफ्नो जीवन परित्याग हो नि, आफ्ना सन्तान परित्याग गर्नुभयो। त्यसबाट केही सिकेर लगाइदिनुहोस्, नवमीले चाहिँ नि उहाँलाई पनि प्रेरित गरोस् भन्ने भन्न चाहन्छु म।
हजुर। त दर्शकवृन्द, बडा मिठो प्रस्तुति र मैले रामायणको थोरै प्रसङ्गलाई जोडिरहनु पर्दाखेरि उहाँको भाव सङ्केत मलाई यस्तो लाग्यो कि श्रीरामले पब्लिक मर्यादालाई बुझ्नुभयो, पब्लिक मर्यादा के रहेछ भनेर आफ्ना सूत्रहरूलाई सैनिक अथवा सेना अथवा आफ्ना गुप्तचरलाई उहाँले बाहिर पठाउनु भयो राज्यबाट चारैतर्फ, र मेरा विषयमा कस कसले के भन्दा रहेछन् बुझेर आऊ भनेर पठाइरहँदाखेरि रामका विरुद्धमा बोल्ने एक धोबी रहेछ। धोबी र धोबीको परिवार त्यो धोबीको परिवार चाहिँ नि नसोधिकन माइत गएको रहेछ र माइतबाट फर्केर आउँदाखेरि धोबीले आफ्नो श्रीमतीलाई बेसरी गाली गर्दै रहेछ र के भन्दै रहेछ भने, म त्यस्तो राम जस्तो होइन जसले आफ्नी पत्नी सीतालाई रावणले हरेर लग्दाखेरि पनि फिर्ता ल्याएर स्वीकार गर्ने त्यस्तो खालको व्यक्ति म होइन भनेर भनिरहेको कुरा चर्चा त्यो चाहिँ गुप्तचरबाट श्रीरामलाई त्यो कुरा त्यहाँ पुग्यो र श्रीरामले एउटा निर्णय यस्तो गर्नुभयो कि रामायणमा हामी प्रवेश गरिरहँदा कि सीताको पुनः परीक्षण गर्नुपर्ने रहेछ भनेर आफ्नै बामाङ्गीलाई समेत अलिकति यो पब्लिक ओपिनियन, सार्वजनिक मतलाई नै बुझ्ने गरी उहाँले परीक्षण गर्ने प्रयास गर्नुभयो भने अहिले सडकमा अनेकानेक नारा घन्किया छन्, के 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 भएका छन्। यो घन्किएको आज मात्रै होइन, विगत लामो समयदेखि हो र म ठिक रहेछु कि रहेनछु रेफरेन्डममा जाउँ अथवा म ठिक रहेछु कि रहेनछु जनमत बुझौँ भन्ने सन्दर्भ हाम्रो नेतृत्वले बुझेको अर्थ छैन। र रामायणले यस्तो पनि प्रसङ्ग सिकाउँछ हामीलाई कि रामायणले सच्चा सुशासन दिन्छ र रामायण रामको कालमा जुन दिव्य 10,000 वर्षसम्म राज्य भयो त्यति बेला चोरी, हिंसा, लुट, बलात्कार केही हुन्न थियो अरे र रोगी पनि कोही जनता हुँदैन थियो र सिटामलको आवश्यकता पनि त्यति बेला पर्दैन थियो र सुन, हिरा, मणि लगायतका सर सामग्रीहरू बाहिर खुल्लै हुन्थे, रातमा कुनै पनि ताला लाउनु पर्ने अवस्था थिएन। त आज ताला मात्रै होइन, पर्खाल मात्रै होइन, भोटे कुकुर मात्रै होइन, सिसी क्यामेराले पनि काम गरिरहेको छैन भने हाम्रो सुशासन यो कलिको धर्म हो कि बरालज्यू, के भन्नुहुन्छ यसमा?
होइन, यो अध्यात्म एउटा ग्रन्थ थियो, त्यो ग्रन्थबाट हामीले खास केही कुराहरू सिक्ने हो, त्यसको प्रमाणीकरणतिर नै हामी नजाउँ। आज मर्यादा पुरुष श्रीरामबाट सिक्ने ती कथाबाट हामीले आफ्ना जीवन उपयोगी कुराहरूलाई लिने हो, कति कुराहरू के होला नि होइन। र यतिखेर हाम्रा सडक तातेका छन्, हाम्रा फरक फरक विचारहरू सडकमा यत्रतत्र आएका छन्। यहाँले इङ्गित गर्नु खोज्नु भएको कुरा मैले बुझेँ। र म जुन संस्थालाई राष्ट्रिय स्तरमा चाहिँ नेतृत्व गरेर आएँ, हामी के भन्छौँ भनेदेखि अबको यो 21औँ शताब्दीमा शान्ति समाजले विशेषतः यो लोकतन्त्रको विकल्पको परिकल्पना पनि गर्दैन।
यसो गरौँ, अब आजलाई अर्को श्रृङ्खलामा फेरि भेटौँला बरालज्यू। हस्, अन्तमा केही एकै शब्दमा।
अन्तमा आज विशेष यो रामनवमी र हनुमान जयन्तीको विशेष नजिक छौँ हामी, यो यही क्षेत्रमा छौँ हामी र यही स्टुडियोबाट थोरै टाढा विशेष गरेर चाहिँ नि हनुमान वाटिका अवस्थित छ। यो देवभूमि हो, यो यहाँ कण कणमा भगवानका चाहिँ नि कसले स्थापना गरे भन्दा पनि मठ मन्दिरहरू त्यतिकै छन्, नजिकै छन्। अर्घौतेश्वर महादेव हुनुहुन्छ, माथि सिद्धेश्वर महादेव हुनुहुन्छ, सर्वेश्वर महादेव हुनुहुन्छ। त्यहाँ पनि पशुपत क्षेत्रमा छौँ हामी, यो पशुपत क्षेत्रमा बसेर यो कार्यक्रम गरिरहेका छौँ र यो स्थानीय रूपमा चाहिँ नि हाम्रा चाहिँ नि वरिपरिका कुना कन्दराबाट त साथीहरू कति आइपुग्न सक्नुहुन्छ र यहाँहरूलाई, यो परिवारलाई, यो टिमलाई पनि कम्तीमा पर्सि 30 गते हामी बिहानदेखि नै त्यहीँ हुन्छौँ। दुई तिनवटा कार्यक्रमका मोडलहरू छन्। हामी अखण्ड 7-8 घन्टाको भजन कीर्तन जहाँ हनुमानजी हुनुहुन्छ त्यहाँ रामका गुणगान अवश्य पनि हुन्छ, गर्नुपर्ने पनि पर्छ र त्यो कार्यक्रममा यहाँहरूको टिमलाई पनि मैले निमन्त्रणा गरेँ।
हुन्छ, हस्, सकेसम्म हामी आउनेछौँ।
हस् त।
हस्, नमस्कार दर्शकवृन्द, आजलाई बिदा पाऊँ।